यो त गाइस तरिका सुने मामा,
Good good Tasty.
good good very good. आज के भन्छ नि यो गाह्रो छ मलाई बाजी खाने यार, my lord. मान्छे धेरै न त। उकाली जाँदा झ्याक्रो तान्ने मान्छे। ल गाइस दामी छ दामी। तान्नु चाहिँ म पनि सकाइदिनु पर्यो
यो चाहिँ बर्माको आँट हो क्या फेरि।
निकालिसकेपछि चाहिँ अब।
ल जाउँ तानेर साइडबाट तानेर।
अर्कोले न, अर्को अर्को अर्को
ए सुन्यो मामा, नो इन्ट्री नो इन्ट्री हो यो।
अहिले सकिँदैन।
बाइक रोक्ने हो यो चाहिँ। बाइक यहाँ न राति यहाँ त नो इन्ट्री हो त, बाइक अहिले जाने के बाटो
एकछिनमा एकछिनमा एकैछिनमा एकछिनमा मात्र।
No entry. अर्को खोजेर
सुन्यो मामा, चिज हान्नु न यता, चिज।
या यो चाहिँ दुइटा लाइसेन्स हो क्या यो।
ओ
चारवटा औँला देखाएको, चारवटा औँला।
अब दुईटा हुनेवाला, दुईटा हुनेवाला। सुन्यो
यो चाहिँ दुइटा स्वास्नी, यो चाहिँ दुइटा छोराछोरी नि
एउटा एउटा हान्नु कसरी?
भाग्यमा पाऊँ भनेर क्या त्यो चाहिँ फेरि होइन
दामी छ गाडी।
भनेर भनेको मात्र फेरि आयो त्यो।
लगाइ चाहिँ पर्यटक के अरे बुद्धको मूर्ति राखेको ठाउँमा जाने बाटो है। हल्का।
म चाहिँ दुइटा स्वास्नी पाऊँ, दुइटा छोराछोरी पाऊँ भन्ने चाहिँ सोचेँ।
अँ ल दामी। ल गाइस यो चाहिँ आगो बाल्नुलाई है पुरा दौरा के अरे झेक्रा झिक्री निकाल्दै गरेको।
लु यो चुलो बोक्ने हो है, यसलाई चाहिँ भन्छ सल्लाह क्या, सल्लाह महा सल्लाह भनेको यो हो क्या, फोटो सल्लाह।
अँ सल्लाह सल्लाह।
यो त एउटा बर्मा पनि पऱ्यो कि म डन केटा हो बोकेर रहेछ।
I like it. टाढो त्यस्तै म
मेरो भान्जा हो यता चाहिँ होइन। अब जाडो सिजनमा आएको तातोबाट चिसोमा यो भन्छ हद्दे लेख र महालेख। टुसारो यतिखेर कार्तिकबाट टुसारो झरिगयो, कार्तिक गतेबाट 29 गतेबाट टुसारो झरिहाल्छ, चिसोले मरिहालिन्छ। देखाउ भन्छ उदो हुसु कुहिरो ड्याम भयो।
छु।
यो भनेको हद्दे भनेको हद्दे जाडो ठाउँ। यो 32 फिटको हाइटवाला विश्वको यो हाम्रो नेपालको
अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ हेर्नु। मूर्ति राख्ने ठाउँ चाहिँ यही 32 फिटको उचाइमा रहेछ। ए उचाइ मूर्ति चाहिँ 32 उचाइ मूर्तिको।
सबैभन्दा उचाइ हो,
अँ होला सायद नहुन सक्छ, नहुन सक्छ।
नेपालको सबैभन्दा टप हो यो।
लगायत यो चाहिँ मसान घाटमा चाहिँ पुरै मूर्ति चाहिँ राति राति तर्साउँछ नि भन्छ।
यसलाई चाहिँ मसान घाटै भनेर चिन्छ है।
अब हरर फिल्म बनाउनु चाहिँ यहाँ आउनुपर्छ जस्तो छ। ए हल्का। ल आज चाहिँ यहाँ बेलुकी बेलुकी के भन्छ भाले म्याच हुन गइरहेछ। ए कति जानु यहाँ दुईवटा बाइक। ल यहीँनिर है मूर्ति राख्ने ठाउँ चाहिँ अगाडि देख्नुभएको स्तम्भ मुनि चाहिँ यहाँ टुक्रिएको चाहिँ मूर्तिहरूको टुक्रा टुक्रियो।
भाइ ल अब मुनिबाट हाल, अब
चिज खोइ सबैजनाले। ल यो चाहिँ केटा बाजी चल्छ बाजी। ओ ल बत्ती पनि खोलिदिए, क्याफे बलेको यो अटोमेटिक रहेछ, खोलिदिए कि बलेको आफै आफै बलेको रहेछ।
अटोमेटिक हो अटोमेटिक बत्ती हो यो।
ल अटोमेटिक बत्ती पनि जोडिदिएको रहेछ है। जब जब राति तब तब बत्तीको ताती। हजुर
यो अब त कति खान्छौ बिस्तारै नताली।
मिसीबाट भाइ, मिसीबाट
ल गाइस अगाडि चाहिँ टक्क मूर्ति।
त्यसरी आउँदैछ नि भाइ।
अब यहाँ केही महिनाभित्रमा यहाँ मूर्ति ठडिनेछ, चाहिँ मूर्ति राख्ने ठाउँ बनाइरहेछ।
ल अब चाहिँ भाले खेलाउनु लाउनुपर्छ।
लु।